अब कुन कुन पार्टीका कस्ता मान्छे छानिएका छन् त्यो सबैको जिम्मा हामीले लिन सक्ने कुरा भएन। एकछिनलाई मुसाले बिरालो तर्साए जस्तो भइरहेछ। उल्टो नि एमालेलाई एउटा कसैले फोन गर्छ, म जेनजी हुँ भनेपछि अस्ति आगो लागेको देखाएको छ नि हामीले। आगो त निर्वाध लाउन पाएपछि 50-60 जनाले सिंहदरबार जलाइदिए, रोक्ने कोही भएन त जलाउनै भएन। रोक्ने कोही भएको भए केही पनि हुने थिएन देशमा, रोक्ने कोही भएन। अर्को कुरा, हामी आफै सुरक्षा दस्ताहरू बनाएर कुनै पनि समयमा कुनै पनि प्रकारको अराजक आपराधिक गतिविधि, आगजनी, तोडफोड, लुटपाट जस्ता कुरा भयो भने हामी आफैले पनि टोल टोलमा सुरक्षा गर्नुपर्छ भनेर तयार भएन। आफै तयार भएन भने अरूको भर परेर हुने रहेनछ भन्ने कुरा यसपल्ट हामीले देख्यौँ। केही घन्टाभित्र देश चल्यो। त्यस कुरालाई हामीले नबुझेका थिएनौँ, बुझेका थियौँ, तर बुझेको कुरालाई व्यवहारमा प्रयोग गराउन पर्याप्त ध्यान दिएनौँ, जसले गर्दा भन्दै रह्यौँ भन्दै रह्यौँ, हेर्दा हेर्दै समय गइसकेका थियो, नहुनु पर्ने कुराहरू भए। धेरैपल्ट धेरै ठाउँमा भनेको छु, हाहुको सरकार, यो हाहुमा बनेको सरकार। सरकार भनेको यसरी बन्दै बन्दैन, यसरी बन्दैन। उहिले मुखिया तन्त्र हुँदाखेरि यो दासयुगको पनि प्रारम्भतिर पनि गाउँका मान्छे भेला हुन्थे र मुखिया कसलाई छान्ने भनेर त छलफल गर्थे। मुखिया मुखिनी कहाँ कहाँबाट आए आए, छान्नै पाइएन, कसैले छान्न पाएन, अवतरित भएका भद्राक्क एउटा अर्को भद्राक्क लाएर झर्छ घरको, कोही चप्पल लाएर झर्छ, कोही हाफपेन्ट लाएर झर्छ, कोही फरिया लाएर झर्छ, कोही कस्तो लाएर झर्छ, ढक्राक झर्दै झर्दै हामी हेरे हेरे। आजको जमानामा कसैले नछानेको सरकार कसले बनायो भन्दा कोही पनि छैन बनाउने। यो केमा अड्या छ भन्दा केमा अड्या छ, केमा अड्या छ, यसको जग पनि छैन। पुरानो गाउँघरको भाषामा भन्ने हो भने टेक्ने हाँगो समाउने डालो भन्छन्। टेक्ने हाँगो पनि छैन, समाउने डालो पनि छैन, कसरी अडिया छ, कसरी अडिया छ। फेरि के किन जनताले अत्यधिक मतले छानेको जस्तो धाकधक्कु उसकै ठुला छ, धाकधक्कु साना छैन। देखिहाल्यौँ हामीले, दुर्गा प्रसाईले एउटा भिडियो निकालिदिए, दिउँसो भिडियो निस्क्यो, मध्यरातमा गएर समात्यो। म सोध्न चाहन्छु, यो सरकारसँग त्यस भिडियोको जवाफ छ कि छैन? दुर्गा प्रसाईलाई दिने जवाफ प्रधानमन्त्रीसँग छ कि छैन? गृहमन्त्रीसँग छ कि छैन? यतिकै पुलिस पठाएर समातेर समस्याको समाधान हुन्छ? दुर्गा प्रसाईले सोध्दैनन् होला त्यसको जवाफ। अरूले त देशभरिका जनताले सोध्छन्, दुनियाँले सोध्छ नि, के हो त्यो? एआई त होइन होला। दुनियाँ शोक चिन्ता पीरमा जलिरहेको बेला तपाईँहरू त षड्यन्त्रका तानाबाना बुन्दै हुनुहुँदो रहेछ भन्छ, अनि गिरफ्तार गरेर मुख बन्द गराएर समस्याको समाधान खोज्ने। म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ। मानवाधिकार आयोगले भनिसकेको छ, बोले बापत नै थुन्नु मानवाधिकारको उल्लङ्घन, सरकारलाई मानवाधिकारको उल्लङ्घन गर्ने अधिकार छैन भनेर मानवाधिकार आयोगले भनिसक्यो। सरकार बुझ्नुपर्छ। सरकारले बारामा हाम्रो युवा भेला थियो, युवा भेलामा जेनजी हुँ भन्दै गुन्डाभन्दा शब्द राम्रो हुँदैन होला। केही विद्वानहरूले ढुङ्गामुढा गरे, आक्रमण गरे, हाम्रो सभामाथि बिथोले। तिनीहरूलाई के भन्ने गाइजो गर्नु भएन, सज्जनहरूले आक्रमण गरे भन्न पर्ला। तर कसैले सभा गर्छ, भेला गर्छ, भौतिक आक्रमण गर्ने, भेला गर्न नदिने, सभा गर्न नदिने,
खै त के गर्नु? मैले गरेर के हो?
अस्ति वीरगञ्ज जलाउने, बारा जलाउने तिनै अपराधीहरू भेला भएका छन्।
जिल्लाको
किनभने तिनीलाई कारवाही भएको छैन, उनीहरूको मनोबल उच्च छ अझै पनि। तिनीहरू नै भेला भएर एमालेमाथि आक्रमण गरिरहेका छन्। आज अघि भर्खरको कुरा म गर्दैछु।
त्यो मलाई थाहा छ, तिमीले कसैलाई भन्नु
सिमरा एयरपोर्ट बन्द भयो। हाम्रो नेताहरू त्यो सभालाई सम्बोधन गर्न जाँदै हुनुहुन्थ्यो, प्लेनै बस्न सकेन।
कोही त मैले त्यो मोबाइल पैसा तिर्नु छ।
प्लेन बस्न नसकेपछि या त जाँदै गएन, यहीँबाट रोकियो, हाम्रो नेताहरू जान पाउनु भएन। नेताहरूलाई जानबाट रोकियो, एयरपोर्टै बन्द गरेर एयरपोर्टमै तोडफोड गर्न दिइयो। यो देश कस्तो भयो? 50-60 जना मान्छेहरू आएर ढुङ्गामुढा गरेर एयरपोर्टै बन्द गराइदिने, के हो यस्तो? जति बेर चाह्यो जेनजी भन्यो एयरपोर्ट बन्द, जति बेर चाह्यो अर्काले सभा गर्न नपाउने सभा बन्द, अनि भन्छ चुनाव गर्ने अरे। सभा गर्न नदिनेले चुनाव कसो गर्छ? पहिले जेनजी भन्ने, आगो लगाउने, तोडफोड गर्ने, लुटपाट गर्ने आतंककारीहरूलाई नियन्त्रण गर। सभा गर्न नपाउने चुनाव हुन्छ? प्रचारमा चुनावमा जान नपाइने, सभामा भाग लिन जान नपाइने, कार्यक्रममा जान नपाइने चुनाव हुन्छ? म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, कस्तो चुनाव गराउन खोज्दै हुनुहुन्छ प्रधानमन्त्रीजी? बोल्यो कि मान्छे समातेर थुनाउनुहुन्छ? सभा गर्न खोज्यो गुन्डा लगाउनुहुन्छ। मान्छे कतै कार्यक्रममा सहभागी हुन जान लाग्यो, एयरपोर्ट बन्द हुन्छ। कस्तो चुनाव गराउन खोज्नुहुन्छ? यो देशको दुर्भाग्य हो। तर यही कुरा अब चलिरहन दिनु हुँदैन, यही कुरा चल्दैन। बारामा होस् कि जहाँसुकै होस्, एमाले माथि हमला हुन्छ भने एमाले भाग्ने होइन, फनक्क फर्केर हिँड्छ। एमाले भागेर हिँड्छ भन्ने ठानेको छ कसैले भने त्यो नठाने हुन्छ। यो देश छोडेर एमाले भाग्दैन। तर ती जेनजी होइनन्, ती युवा विद्यार्थीहरू थिए, उनीहरूलाई जेनजी भनेर ल्याइयो, कठाई गरियो, जेनजी जेनजी बनाइयो। अहिले फोन आउँछन्, अघि भर्खर भन्दै हुनुहुन्थ्यो, अहिले पनि फोन आउँछ जेनजीका नाउँमा, के भनेर आगो लगाइदिन्छु, मारिदिन्छु, काटिदिन्छु, लुटिदिन्छु, कुटिदिन्छु। के भयो यो जेनजी भनेको? यस्तै हुन्छ युवा। जेनजीले होइन, क्रिमिनलले गरेको फोन हो त्यो, तपाईँहरूले जेनजीले गरेको नठान्नु। रोक्नु पर्दछ। यो आततायी क्रियाकलाप रोक्नका लागि यो असंवैधानिक सरकार अनधिकृत संविधानले संसद विघटनको, प्रतिनिधि सभा विघटनको अनधिकृत सिफारिसलाई न्यु बनाएर असंवैधानिक ढङ्गले गरिएको विघटन फिर्ता हुनुपर्दछ र प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्दछ।
मैले गरेँ 9-10जना बसेर के
यो नभइकन फेरि लेखमा फर्किने सम्भावना छैन।
सबैले भन्दा 10 हुन्छ, 8 9 बस्छ बसेर।
यो नगर्ने सरकार के भन्दैछ? चुनावको कुरा त तपाईँहरू भोगिरहनु भएको छ त। अहिले पनि फोनबाट समेत राजीनामा गरेर पार्टीबाट भन्दैछ, के धम्काउँदैछ, नत्र भने यो गर्छु त्यो गर्छु, तेरो घरमा आगो लाउँछु भन्दैछ। कोही डेरामा बसेको छ भने घरबेटीलाई फोन गरेर त्यो मान्छे निकाल डेराबाट, होइन ननिकाल्ने हो भनेदेखि आगो लगाइदिन्छु भनेको छ। त्यो कुनै मान्छे हो, राक्षस हो त्यो। कुनै मान्छेले त्यसो भन्छ? राक्षस भनेको अपराधीलाई भन्छ। अपराधी हो, अपराधीलाई राक्षस भन्छ।